सबैजनालाई मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ? हामी त सन्चै छौँ। मेरी छोरी यहाँ छिन्। अब हामी चाहिँ आज अब डेली भ्लग लिने क्रममा आज पनि अर्को भ्लग आउँदैछ। हजुरहरूले हेर्दै माया गर्दै गर्नुहोला। हाई भन्दै नि छोरी, तिमीले दिनदिनै हाई भन भन्छु, तिमीले कहिल्यै भन्दैनौ। ल भन, आज हाई भन, ल छिटो भन न। हात हल्लाएर होला नि त हाई गर्ने त। बुटोल पब्लिक स्कुलले आज कृष्ण जन्माष्टमी मनाउँदैछ। ल हेर्नुहोस्, यो घाममा विद्यार्थीहरू कृष्ण रथयात्रा गर्दैछन्। अगाडि गइसके कृष्ण राधा चाहिँ, यता पछाडि अरू छन् विद्यार्थीहरू। गर्मीमा म चाहिँ अहिले अचानक हस्पिटल जानुपर्ने हो। हस्पिटल जाँदैछु, एकदम गरम छ, त्यही भएर कालो चस्मा लाएर टिलिक्क परेर। हेर्नु त बाहिर घाम यस्तो सफा छ, आकाश पनि अलिअलि मात्र बादल छ, तर एकदम चर्को घाम। यस्तो पार्किङमा त यस्तो तातो छ। मेरो हिँड्ने सारथी भनेकै मेरो यो स्कुटी हो। अब यसैमा हामी खुरुर लाएर हस्पिटलतिर लाग्छु है त। यस्तो गर्मी छ है। अब हिँड्न लागेँ म हस्पिटल, हस्पिटलमै गएर भेटौँला है त। ओके, म चाहिँ स्कुटी पार्किङ गरेर अब हस्पिटलतिर भित्र लाग्दैछु। आम्दा हस्पिटलमा, बुटोल आम्दा हस्पिटल। बिरामीकी मम्मी हो, मम्मी हो कि बाबा उस्तै छ, हेर्नु होला। नानी कता छ? होइन त पिसाब गरिस् क्या भने?
भ्लगमा नि बेइज्जत गरिदिन्छु यार, भर्खर नुहाएर आएको बाबु।
पिसाब गरे नि। हस्पिटलमा भुइँ भुइँमा सुतिएछन्, निद्रा नपुगेर होला। नानी यता छिन् क्याबिनमा। नानीको भिडियो चाहिँ ल्याइएन, किन भन्दा हस्पिटलमा किन नानीको भिडियो लिने भनेर। हामी अब बाहिर निस्क्यौँ नानीलाई भेटेर। ठिक छ, अहिले ज्वरो आएको छैन, एकदम फिट हुँदैछिन्। हस्पिटलमा कति भिड छ, जता नि भिडै भिड छ भाइ। आम्दा बाहिरको
स्कुटी लिएर हिँड्छु।
हुन्न तसित म अलि भर गर्दैन।
ल बाइकमा राखेर ल साथीहरू, मैले छिटै छिटै बाइक लिँदैछु अनि बाइकमा राखेर
म तेरो बाइकमा बस्नेवालै छैन म।
यति स्पिड हिँडाउँछु कि मैले गाडीको लाइसेन्स छ, सीको लाइसेन्स छ, अब बीको पनि आउँदैछ, एको पनि आउँदैछ होइन, तर पनि यसले मलाई विश्वासै गर्दैन।
म कति यस्तो मान्छे के छु के छु कि अर्कै टाइपकी छु।
यो पार्किङबाट त ल्याउँछु। कहाँनिर बाइक कति नम्बर हो?
त्यहाँ लु 58 12:50 त्यति नै छ अँ।
ए
आम्दाभित्रको बाटो कति राम्रो, कुकुर आइरहेछ त्यताबाट, कस्तो हरियाली, कस्तो राम्रो। हस्पिटलमा आउन त नपरे हुन्थ्यो भन्ने हुन्छ, अब त्यही पनि अब आफ्नो मान्छे भएपछि आउनु पर्यो होइन। कस्तो बिजोग बिजोग देख्न पाइन्छ नि त हस्पिटलमा, देख्न पर्छ अनि पिर लाग्छ कि कस्तो। मैले स्कुटी लिन गएको थिएँ, अब त्यो स्कुटी लिएर आउँछ। स्कुटी लिएर आउँदैछु। अब हामी धागो कारखाना जाँदैछौँ, उसलाई छोड्नलाई म जाँदैछु। त्यसपछि हजुरहरूलाई के के हुन्छ देखाउँदै गर्छु। ल लिएर आएँ है। के के को लाइसेन्स भयो कि मान्छेले ल स्कुटी लिएर आएँ। चलाउने चाहिँ मैले है, मैले यसको विश्वास गर्दिनँ, यसलाई पछाडि राख्छु, मैले चलाउँछु है। Bye bye. यसले जिती जबरजस्ती मेरो स्कुटी यसले मैले लान्छु भनेपछि यसले केही भयो भने यो जिम्मेवारी हुनेछ। तर त्यस्तो हुन्न, चलाउँछ भाइ, यसले त अटो चलाउँछ, सबै चलाउँछ, चलाउँछ।
पिस धागो कारखानामा यो दरखानी अरे उहाँ छोरी बिरामी भएपछि बिचरा जान खोजेको थिइनँ, अब जबरजस्ती उहाँबाट फेरि आउनै पर्छ भनेर हाकिमले दिएपछि जानै पर्यो। अनि जबरजस्ती जान लागेको छैन।
हजुर, जान मन थिएन तर सरहरूले फोन गरेर एकदम फोर्स गर्नुभयो।
के त्यहाँ हामीले हस्पिटलमा नानीसित चाहिँ एकदमै दिदी राखेछौँ। नानीले आमा भन्छ दिदीलाई, हामी घरतिर दिदी उहाँले छ नानीलाई। हामी जाँदैछौँ त्यसको दरखानी कार्यक्रममा।
तर मैले फाइनल्ली भन्नुपर्दा दिदीले भन्दा राम्रो स्कुटी चलाउँछु क्या एकदम।
अब यसले हेर्नु त आफ्नै तारिफ गर्दैछ, के के गर्ने हेर्नु अब।
होइन, तर एकदम त्यो पाहाडको सोह्रले चलाउँछु त म
यो त पुलिस पऱ्यो नि त, म सर्वसाधारण परेँ, यो पुलिस पऱ्यो।
कता छ अब?
सुक्कानगर आयो। यो सुक्कानगरको त कुन कुन लाइन भन्ने चाहिँ थाहा हुन्न नि होइन। यो क ख ग घ कता हो कता हो थाहै हुन्न। अहिले हामी सुक्कानगरको लाइन हिँड्दैछौँ। हेर्नु न आज कस्तो छ आकाश, अहिले बल्ल हल्का बादल भयो, कति गर्मी थियो।
यहाँबाट कहाँ निस्किन्छ थाहा छैन है दिदी मलाई।
यहाँ निस्किने आखिर उही त्यही चौडादेखि आएको रोडमा निस्किन्छ, जता निस्के नि धागो कारखाना त्यसपछि देखिहालिन्छ। हामी त्यही तलै त झर्ने हो नि।
बन्द छ क्या त्यता?
छैन छैन होइन त, यता एकातिर घुमेको छ होला, जता घुमेको उतै झर्दै झर्दै जाने हो क्या हामी। त्यस्तै हो बाटो एकदम जता पनि हुन्छ नि त यहाँनिर। सुन्दर चोक तल झरेको छ के छ बाटो त पक्का छ, पक्का छ। गर्मी कति छ हेर्नु न, मलाई स्कुटीमा हिँड्दा नि यस्तो पसिना, म त एकदम बढी पसिना चाहिँ आउँछ मलाई, त्यही पनि गर्मी बढी नै छ। ओहो घाम टल्कियो टपक्क लाएर। कति राम्रो ठाउँ छ रोक्नु है, म देखाउँछु तपाईँहरूलाई। शिवनगर अरे यो के अरे सुक्कानगरको शिवनगर हो कि यो? होइन त यो तराईमा बसेकोलाई त यसो रुख देख्दा पनि कति खुसी लाग्ने क्या, कस्तो राम्रो एकदम पिसफुल ठाउँ छ हेर्नु त, आएर मजाले एक्लै बसिराख्ने जस्तो के। ए यता जङ्गल रहेछ। ए अँ यतानिर मैले नि ख्याल पाएँ। यहाँभित्र के छ? जेबी पार्क भन्ने बाटो उत्नै राम्रो थियो, उत्नै यत्र खाल्टा र खुल्टी छन्। कसो गरौँ नि मैले, कसो गरौँ नि। ल बुटोल नारायणगढ सडक खण्ड आयो। अब यस्तो धुलो र धुवा उडाउँदै होइन बुटोल नारायणगढ सडक खण्ड साथीहरू। यो त स्टार्टिङको उस मात्रै हो, कहाँ उता उता त कति पुरै धुलै धुलो छ नि। कारखाना आइयो, यताबाट त्यो टेका
बसिहाल न।
ल कारखाना आइयो। अब यो झरी म चाहिँ जान्छु हस्पिटलमा फेरि यसो नानीसँग बस्न है।
गाइस, म चाहिँ अफिसमा आइसकेँ। अब टन्न लगाएर स्याम्पो मारिन्छ एक थाल,
मासु खान्छस् कि
मासु रन्ठाइदिने होइन गाइस तिजमा।
यहाँ त ऊ साडी लाउनु हो।
दिदीहरूले साडी लाछन्, म त हस्पिटलबाट आएको होइन, यस्तै छ।
अँ त्यही त। ल ओके ओके।
ल जाऊ राम्रोसँग। बाई।
के खेलेछु सिमरन, के खेलेछु? बिरामी मान्छे खेल्न लाइछिन्, बिरामी मान्छे बिस्तारामा सुत्दा के अरे? लु बिरामी बच्चा खेल्दैछिन्। ल हिँडाल हात्तीलाई, इलिफेन्टलाई हिँडाल्देऊ, हिँडाल्देऊ, हिँडाल्देऊ। ल उजा उचाल्यो, कति बलियो रहेछ है तिमी। फाइनल्ली हस्पिटलबाट घर आइयो। अब सुत्ने बेला भइसक्यो। ल हेर्नु यति बेला बल्ल आइयो हस्पिटलबाट, बच्चा सुतिसक्नु। अब म पनि सुत्न पर्यो। अब भ्लग यहीँ एन्ड गर्छु। हेर्दै गर्नु, माया गर्दै गर्नु है। Okay, bye bye.